देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार भन्न चाहन्छु। खास गरेर स्वास्थ्य जस्तो संवेदनशील कुरामा नेपाल सरकारले 2083 साल 2 महिना 12 गते बिमा बोर्डको बैठक बसेर बढ्दो वित्तीय सङ्कटलाई मध्यनजर गर्दै अहिले हामी प्राइभेट हस्पिटलहरूले दिँदै गरेको विपन्न बिमा सेवा, जो अति विपन्न थिए, जसले 3500 रुपियाँ पैसा तिर्दाखेरि 5जना परिवारले 1 लाखको सुविधा पाउँथ्यो, त्यो सेवाबाट आज नेपाल सरकारले वञ्चित गरेको छ नेपालीहरूलाई। र यो सर्वसाधारण गरिब भुइँ मान्छेहरूको सरकार होइन रहेछ, यो कुराले स्पष्ट पार्यो। र यो सरकारले बजेट ल्याउनुभन्दा 3 दिन अगाडि 12 गते नै सम्पूर्ण प्राइभेट हस्पिटललाई 12 गते नै है, यो 12 गते नै चिठी लेखेर 16 गतेदेखि लागू हुने गरी भनेर बिमा बन्द गर्नु भनेर भनेको छ। र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जो जहाँ भए पनि नेपालीहरू हुन्, नेपाली नेपाली नै हो, राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने बीएनसी टिचिङ हस्पिटल, मेची अञ्चलको बिर्तामोडमा भएको बीएनसी टिचिङ हस्पिटल जहिल्यै पनि सामाजिक उत्तरदायित्वप्रति समर्पित छ। यो हस्पिटल तपाईँहरूको हस्पिटल हो। कोही पनि नेपालीहरूले उपचारबाट वञ्चित हुनु नपरोस् र उपचार पाइन भनेर छटपटाएर हिँड्नु नपरोस्, त्यही उद्देश्यका साथ हामीले यो मेडिकल कलेज, यो हस्पिटल बिर्तामोडमा 71 साल फागुन 18 गते उद्घाटन गरेका हौँ र 71 साल फागुन 18 गतेदेखि आजसम्म हाम्रो हस्पिटलको ढोका बन्द भएको छैन र हामीले 24 घन्टा ढोका खुल्ला राखेर बिरामीहरूलाई सेवा सुविधा दिएका छौँ। र म अर्को कुरा भन्न चाहन्छु, पूर्वमा रहेको बीपी कोइराला विज्ञान प्रतिष्ठानमा अहिलेसम्म सिटी एमआरआई छैन, क्याथल्याब छैन। भोलि मान्छे छटपटाउँदा कहाँ जाने? एमआरआईको लागि कहाँ जाने? हामीसँग त पेट सिटी स्क्यान पनि छ। हामीसँग अहिले 3D टेस्लाको एआई पर जडित हिलियम रहित अहिलेको 2026कै लेटेस्ट टेक्नोलोजी भएको एमआरआई अब केही दिनमा जडान हुँदैछ। यो कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि हामीसँग अब 2टा एमआरआई, 3टा सिटी र पेट सिटी सहित डेक्सा स्क्यान, मेमोग्रामदेखि 32वटा अपरेसन थिएटर, त्यसमा पनि 16वटा मोडुलर अपरेसन थिएटर छन्। हामीले विश्वस्तरीय प्रविधिबाट सेवा दिइरहेको कुरा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म जानकारी गराउन चाहन्छु। र आउनुहोस्, दुःख सुख जे जस्तो हुन्छ तपाईँहरूको सेवामा हामी समर्पित छौँ। बिएनसीमा आइसकेपछि सेवा पाइन भनेर फर्किनु पर्दैन, हामी त्यसको लागि तदारुकताका साथ अघि बढ्नेछौँ। नेपाल सरकारले जुन नेपालीहरूमाथि अहिले आएर प्राइभेट हस्पिटलमा उपचार गर्न जाँदा 3% भ्याट लगायो, नेपाल सरकारले प्राइभेट हस्पिटलमा गएर उपचार गर्दाखेरि 3% भ्याट लाउने भनेपछि बिरामीलाई एक त 1 करोड बिमित गर्यो मान्छेलाई र 35 अर्ब रुपियाँ पैसा उठायो सरकारले। आज हाम्रो 22 अर्ब रुपियाँ पैसा निजी प्राइभेट हस्पिटलहरूको पैसा दिन बाँकी छ। त्यो दिनुको सट्टामा त्यो पनि बन्द गराएर उल्टो के गर्यो भने तिमीहरू प्राइभेट हस्पिटलमा दबाई गर्न गयौ भने उल्टो हामी 3% कर लगायो। तिमीलाई म एउटा कुरा भन्छु सरकारलाई, तिम्रो हस्पिटल राम्रो बनाऊ न, प्राइभेट हस्पिटल बन्द हुन्छ दुश्मनै भयो भने। ए हस्पिटल बनाउने मान्छे दुश्मनै रहेछन्, बन्द गराऊ। अब प्राइभेट स्कुलमा पढ्नेलाई पढ्न गयौ भने तिमीलाई 3% भ्याट लाग्छ, तिमीले 50 युनिटभन्दा माथि बिजुली बाल्यौ भने भ्याट लाग्छ। त्यसले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले ठुलो अपराध गरेको रहेछ, अब तपाईँहरूले सजाय पाउनु हुँदैछ। घन्टीलाई भोट हाल्नु नै तपाईँहरूले सजाय पाउनु थियो। त्यसैले सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने बीएनसी टिचिङ हस्पिटल सगरमाथा जस्तो उभिएको छ, आफ्नो अस्तित्व राखेर आउनुहोस्, हामी सधैँ तपाईँको सेवामा समर्पित छौँ। नमस्ते। जनताले बौलाएर भोट हालिहाले,
हजुर,
खोलो बगे जस्तो बगेको। अब हेर्नुहोस् त त्यहाँ संसदमा के छानेको यिनीहरूले,
हानाहान हुन्छ त्यहाँ संसद चल्दा चल्दै।
हानाहान छ। तपाईँले एउटा कुरो बुझ्नु न,
आज त आशिका तामाङ दिदीले झन्डै उफ्रेर कुटिसकेका थिए आर्यन राईलाई, माननीय आर्यन राईलाई।
अनि के हो त? के हो त्यो?
संसदको सामान्य नियम पनि थाहा नभएको हो अहिलेको माननीयहरूलाई।
मैले अस्ति मालबजार भनेको होइन, कतिपल्ट भन्नु, त्यो सदन होइन त, मालबजार हो। मलाई यो सरकारले भगवतीको दर्शन गर्न जाँदा राज्यद्रोहको मुद्दा लगायो, साइबर मुद्दा लगायो।
अब बालेनलाई लाग्छ कि लाग्दैन? त्यो मलाई अस्ति पक्रिने एसपी छ नि, त्यो के समथिङ सुदीप पाठकलाई यो भिडियो काटेर पठाइदिनु, लाग्छ कि लाग्दैन? म आइसी साहबलाई भन्छु, दानबहादुर कार्की साहबलाई, लाग्छ कि लाग्दैन? म नेपाली सेनाका चिफलाई भन्छु, लाग्छ कि लाग्दैन? म आम नेपालीहरूलाई भन्छु, लाग्छ कि लाग्दैन?
तपाईँ विरुद्ध त फेरि अर्को मुद्दा लाग्ने पक्का पक्की भइसक्यो। आज संसदको प्रश्नोत्तर कार्यक्रममा बालेनलाई माननीयहरूको प्रश्न थियो, मानव अधिकार आयोगको कार्की आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्ने? यदि मानव अधिकार आयोगको प्रतिवेदन उप कारबाही अगाडि बढेन भने हामी आन्दोलन गर्छौँ। अब बालेनले यदि त्यो मानव अधिकार आयोगको प्रतिवेदन अगाडि बढायो भने त दाइ तपाईँ सहित सबै जेल जाने पक्का भयो।
होइन, म त जेल जान तयार छु, मैले गल्ती गरेको छ भने यो कारबाही गर्नुपर्छ, तर बालेनले आफैलाई पनि गर्नु पर्यो नि, किनभने यो सुरु गरेको बालेनले हो।
बालेनको त नामै छैन त्यो प्रतिवेदन।
होइन, हटाए बालेन, अरू केही मान्छेको हटाएको छ, उसको हटाएको छ, दिपी ढकालको, दिपी ढकाल उहीँ पुगेको होइन जेलमा,
हो, डिपी अर्याल।
दिपी अर्याल जेलमै पुग्यो भने त
तर 19 जना अन्य माननीयको नाम चाहिँ छ।
छ होइन, दिपी ढकाल पुगेको छ होइन, पुगेका छन् होइन, सभामुख पुग्नु भएको छन्।
हजुर
त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो जुन मानव अधिकारको लिली थापा भनेको मैले महान एउटा मान्छे मानेको थिएँ, अब यी बिग्रेकी मान्छे रहेछन्, यस्तो मान्छे हुँदैन। जबकि मलाई यो खेल जतिखेर मैले 12 बजी तपाईँ हामी सल्लाह गरेर फेसबुकमा लेखेको होइन, म जेनजी मुभमेन्टमा जान्छु भनेर मैले त्यतिखेर भनेको थियो, 22 गते नै जेनजी मुभमेन्टमा म जान्छु भनेर भन्दाखेरि बालेनले 2 बजी स्ट्याटस लेखेको होइन, कुनै पनि दलका कार्यकर्ता आउने होइन, म पनि जान्न, 38 वर्ष यो 28 वर्ष मुनिका बाल बच्चाहरूको हो र कुनै पनि अभियन्ता बौलाहरू नआउनु भनेर इङ्गित गरेर लेखेको होइन।
हो,
त्यस पछाडि तनुजा पाण्डे भन्ने त्यो जेनजी अभियन्ताले बोलेको होइन, दुर्गा मलाई त फोन गरेर भनेको, दाइ तपाईँ आउनुभयो भने, ए दाइ पनि भन्नु, अङ्कल तपाईँ आउनुभयो भने हामी माइतीघर मण्डलामा तपाईँलाई कालो झन्डा देखाउँछौँ भनेपछि म आउँदिनँ छोरी भने मैले।
त्यो अगाडिको दिन मिराज ढुङ्गाना र तपाईँहरूको तस्बिर पनि भाइरल भएको थियो।
त्यो 22 गते बेलुका त मिराज ढुङ्गा र दुईजना बहिनीहरू आएर अङ्कल तपाईँ नआइदिनुहोस् त्यही भन्न आएको भनेर भनेको, त मलाई किन लाउने दोष, म त गएको छुइनँ,
हजुर, तपाईँ सहभागी नै हुनुभएको छैन।
म सहभागी नै छुइनँ, मलाई कुनै मतलबै छैन
मानव अधिकार आयोगको कुन चाहिँ चस्माले तपाईँलाई देख्यो त त्यो आन्दोलनमा?
होइन। यो मानव अधिकारको त्यो लिली थापा भन्ने मान्छे छ नि, यिनलाई अपराध लाग्छ, यिनलाई ठुलो अपराध लाग्छ। म देवीको भक्त हुँ, मसँग न्यु खोज्ने मान्छे नि, देवीको भक्त हुँ म, सकिएका छन् यिनको हेर्दै जानुहोस्, घरमा छिटै नराम्रो घटना घट्छ।
तर सम्माननीय प्रधानमन्त्री कार्यालयमा त्यो प्रतिवेदन बुझाएको छैन, 1000 पानाको छ भनिएको छ, अझै पनि करेक्सन गरिरहेकै होला। तपाईँको मानव अधिकार आयोगलाई सिधा प्रश्न के हो त?
होइन, मेरो के हो भनेदेखि नि, मेरो कुरा के छ भने मैले कहाँ गएर बयान दिनुपर्छ म तयार होइन, तर यो प्रतिवेदनमा बालेनको पनि नाम आउनुपर्छ, डिपी अर्यालको पनि नाम आउनुपर्छ, हो कि होइन? रविलाई मात्रै दोष लगाएर हुँदैन नि त, किन रविलाई मात्रै दोष लगाएको त? जेलबाट त उसलाई निकाल्न गए, निक्लिएर ऊ आए एकछिनलाई नि, निकाल्ने मान्छे पो फटायो त, किन यिनीहरू निकाल्न गएका?
हजुर,
त्यो सङ्ग्रौला बहिनी ज्वाला सङ्ग्रौला
हामी पुगिसक्यौँ, तपाईँहरू पनि आउनुहोस् है भनेर स्ट्याटस पनि लेख्नु भएको थियो।
भनेको लेखेको होइन।
हजुर,
भनेपछि यो चाहिँ रविलाई भोलि, रवि लामिछानेलाई भोलि अगाडि बढ्न नदिनलाई, बढ्न नदिने हिसाब किताबले यो पार्टी नै, रविको पार्टी नै कब्जा गर्ने हिसाबले यो प्रतिवेदन आएको छ।
भित्री षड्यन्त्र हो यो।
भित्री षड्यन्त्र हो यो। यो कुरा घन्टेले बुझुन् क्या होला। रवि लामिछाने र मेरो केही विषयमा मत भिन्नता होला, तर सत्य कुरामा त मैले हिजो पनि बोलेको थिएँ,
हजुर, तपाईँले त पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 भनेर प्रष्ट रूपमा जसरी मानव अधिकार आयोग र बीबीसीले रिपोर्ट सार्वजनिक गर्यो त्योभन्दा पनि गहिराइमा गएर प्रष्ट रूपमा तपाईँले नेपाली 3 करोड नेपाली जनताले ल छर्लङ्ग हेर, कुरा यो वास्तविक चित्र यो हो भनेर देखाइदिनु भयो।
त्यसरी मैले गरेको थिएँ। होइन, निश्चल खरेलले नै भनेको छैन भित्र thank you Balen. 2 दिनको कार्यक्रम सकिएपछि 23 र 24 गतेको घटना सकिएपछि 24 गते बेलुका निश्चल खरेलले भनेको छैन, अडियो नै छ नि, भिडियो नै छ नि, छ thank you Balen होइन, thank you Balen भनेर खोइ ल्याउँ त, यो देखाउनु पर्यो, यहाँ छ नि मसँग कि त्यो त्यो होइन त्यहाँ उसबाट त्यो तपाईँहरूले हालिदिनुहोस्, thank you Balen.
अडियो नै छ त्यो तपाईँसँग छ। हजुर, तपाईँले सार्वजनिक गरेको भिडियोमा thank you बालेन भित्र बसेर हामीलाई कोलाबोरेसन गरिदिनु भयो।
बालेन भित्र बसेर जेनजी मुभमेन्ट सफल गर्नलाई तपाईँले सहयोग गर्नुभयो, thank you बालेन भनेर भनेको छ कि छैन?
हजुर,
अनि बालेनले के भनेको छ? सेनासँग जानुहोस्, वार्ता गर्नुहोस्, संसद विघटन भएपछि मात्रै कुरा गर्नुहोस् भनेर भनेको छ कि छैन?
वार्ता गर्नु,
खेल पनि सुरु गरेको बालेनले हो, खेल पनि अन्त्य गरेको बालेनले हो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको पनि बालेनले हो। अहिले प्रधानमन्त्री भएको पनि यो अब बालेनले आफै प्रधानमन्त्री भयो, अब यो रासोपा भन्ने पार्टी पनि कब्जा बालेनले नै गर्छ।
यो भित्री कुरो हो।
यो भित्री कुरो
जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक भयो भने प्रधानमन्त्रीलाई कारवाही हुँदैन।
हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि यो व्यवस्थै फ्याँक्नुपर्छ। यो व्यवस्था त फ्याँकियो। अब हेर्दै जानु न, अहिले त केही भएको छैन। साउन 1 गतेदेखि जब बच्चाहरूको भ्याट तिर्न थाल्छन् नि, स्कुलको फी, हस्पिटलको भ्याट तिर्न थाल्छन् नि मान्छेले, अनि बिजुलीको भ्याट तिर्न थाल्छन् नि,
हजुर हजुर,
अनि थाहा पाउँछन्। म त एउटा कुरो के भन्छु भने नि, हेर्नुहोस् कस्ता मान्छे आएका हुन्छन्, विष खाएर आएका मान्छे हुन्छन्।
यो बजेट। हजुर
लघुवित्तको 15,000 तिर्न नसकेर विष खाएर,
हजुर,
लघुवित्तको सहकारीको 15,000 तिर्न नसकेर विष खाएर आएका मान्छे हुन्छन्, घाँटीमा डोरी लिएर आएका मान्छे हुन्छन्, आगाले पोलेर अत्था अत्था गर्दै आएका मान्छे हुन्छन्। त्यस्ता मान्छेसँग पैसा उठाएर भ्याट उठाएर म के स्वर्णिम वाग्लेको काम गर्ने नोकर हुँ? म त दिँदिनँ, बन्द गरिदियोस् मेरो हस्पिटल,
हिजो सामाजिक सञ्जालमा निकै भाइरल छ यो क्लिप तपाईँको पत्रकार सम्मेलनमा बोलेको।
बन्द गरिदेऊ, म त बन्द गरिदिन्छु, कसम बन्द गरिदिन्छु। म यसको काम गर्ने मान्छे पनि होइन यिनीहरूको। म गरिब विपन्न मान्छेलाई, आगाले पोलेका मान्छे, आथा आथा भन्दै रुँदै आएका मान्छेलाई, हस्पिटलमा आएका मान्छेलाई, बिरामीलाई मरेको लासमाथि लाग्यो भ्याट। अब हेर्नुहोस्, दबाई गर्दा सबै बाँच्छन् भन्ने छैन नि, मर्छन् पनि नि त।
हजुर,
अनि त्यो लासको मैले पैसा उठाएर पठाइदिनु। अनि यहाँ घन्टेका झोलेहरू के भन्छन् थाहा छ? ऋण तिर न। मैले जति ऋण कसले तिरेको छ?
ऋणको कुरा ठ्याक्कै गर्नुभयो दाइ। सामाजिक सञ्जालमा तपाईँलाई दुर्गा प्रसाईले यति लोन लिएको छ, यति ऋण तिर्न बाँकी छ भनेर कमेन्ट आउँछन्, तपाईँले कमेन्ट कतिको हेर्नुहुन्छ? यो ऋणको बारेमा प्रश्न भनिदिनु दाइ, के हो कुरो?
हेर्छु। मेरो यस्तो हो, मेरो लोन आजसम्म डिफल्ट छैन।
हजुर,
यत्रो लडाइँ गर्दा डिफल्ट मलाई त केपी ओलीले लागेको नि त सक्नलाई, महाप्रसाद अधिकारी नै लागेको नि, नसकेको हो नि त।
डिफल्ट भएको भए त्यतिखेरै तपाईँलाई जेलमा हालिसक्यो,
मेरो त्यतिखेरै सम्पत्ति जेलमा हालिसक्थे, ब्याङ्किङ कसुर लगाएर सम्पत्ति कब्जा गरेर। किन सकेनन् भन्दाखेरि म क्लियर छु। सबै लागेको नि, बिच मान्डु लाग्यो, क्लिक मान्डु लाग्यो, मेरो खोज्न दुर्गा प्रसाईलाई लिलाम गर्नुपर्छ भनेर सबै लागेको त नसकेको हो नि त, भेटेन होइन।
कतै प्रमाण भेटेन।
अहिलेसम्म मैले ब्याज तिरिरहेको छु। यी अहिले असारको लागि ब्याज तिर्नलाई अहिले भर्खर यहाँ तपाईँहरू आउनुभन्दा अगाडि चार्टर एकाउन्टेन्ट बोलाएर कसरी ब्याज तिर्ने भनेर चाहिँ नि म तयारी गर्दैछु।
कतै पनि नमुचिएको निष्पक्ष मान्छे, कालो सूचीमा नपरेको मान्छेलाई किन सामाजिक सञ्जालमा यसरी खेद्छन्?
म त्यति सेन्सिटिभ नपरेको होइन। म उनीहरूको गुरुले जस्तो मैले सहकारी ठगेको छैन नि। सहकारी ठगेर राज्यबाट पैसा बुझाउने आज किसानले पैसा पाएको छैन,
हजुर,
किसानले दुधको पैसा पाएको छैन, हामीले औषधि उपचार गरेको बिमाको पैसा पाएको छैन। अनि प्रधानमन्त्री देशको विषयमा यस्तो बोल्ने, त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो कुरामा त अब युवराज सफलले मुद्दा हालिहाल्छ
यो देशमा सबैभन्दा धेरै ऋण लिने तपाईँ मात्र हो र दाइ?
होइन। म त के ऋण लिएको छु? मसँग त्यही 700 करोड रुपियाँ ऋण हो
तपाईँभन्दा धेरै ऋण लिनेहरू पनि छन्,
होइन। मसँग 200 अर्ब रुपियाँ ऋण लिने होइन गोल्यान ग्रुप, शङ्कर गोल्यान
तपाईँभन्दा 100 गुणा बढी ऋण लिने पनि यो देशमा छन्, 200 गुणा।
200 गुणा।
तर तपाईँलाई मात्र खेद्छन् सामाजिक सञ्जालमा।
किन खेद्नु मलाई?
तिनीहरूले नबुझेर हो कि दाइ, बुझी बुझी तपाईँलाई अब के न्यु पाउँ कनिका चपाउँ भन्ने जस्तै गरेका हुन्।
मैले त एकछिन होइन, बुझी होइन, बुझी बुझी मैले 5000 मान्छेलाई रोजगारी दिएको छु, ट्याक्स बुझाएको छु, भ्याट बुझाएको छु होइन।
हजुर
मैले स्कुलमा मात्रै अहिले 100 जनाभन्दा बढी विद्यार्थी निःशुल्क पढाएको छु मेरो आफ्नो स्कुलमा।
हजुर,
बाहिर अरू स्कुलमा बच्चा एडप्ट गरेर झन्डै झन्डै 45 जनाको फिस तिर्छु।
झापामा स्कुल पनि बनाइदिनु भएको छ, सुरेन्द्र केसी गएर उद्घाटन गरेको भिडियो देखाएको थियौँ।
झापामा स्कुल बनाइदिएको छु, मन्दिर बनाइदिएको छु। यो कुरो आउँदैन होइन। विदेशबाट लासहरू उठाएर ल्याएको छु, त्यसले गर्दाखेरि विदेशबाट अलपत्र गरेर परेका मान्छे ल्याएको छु होइन।
तपाईँको राम्रो कुरो देख्दैन, नराम्रो कुराको मात्र टिप्पणी गर्छ।
देख्दैन होइन, मैले उसको जग्गा राखेर लिएको होइन नि धितो, मैले त मेरै प्रोपर्टी राखेर लिएको हो नि त।
हजुर,
मैले तिर्न सकिनँ भने त मेरो सम्पत्ति लिलाम गरेर लगिहाल्छ नि ब्याङ्कले, उसले मलाई तिर्दिनु पर्दैन नि।
ती कमेन्ट गर्नेहरूले प्रश्न बुझाउन्, बुझाइदिनुहोस्।
त्यो प्रश्न बुझुन्, मैले बुझाइँदैछु। म डिफल्ट छैन, म तिम्रो बाउको जस्तो म डिफल्टर होइन, ठगेको होइन,
आफ्नो धितो बैंकमा राखेर नेपालको कानुन अनुसार तपाईँले लोन लिनुभएको, ऋण लिनुभएको, ऋण तिरिराख्नु भएको छ।
राखेर काम गरेको, लोन लिएको। आजसम्म क्लियर छु, भोलि के हुन्छ मलाई थाहा छैन। यही देशको यही स्थिति हो भने त बर्बाद हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि
अब फेरि एकचोटि बजेटमा फर्क्याउँदा यो बजेटको विषयलाई लिएर सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी उठिरहेका छन्। यो बजेट ठिक छैन भन्ने 60% भन्दा बढी नागिसकेका छन्। यो बजेटमा डिफल्ट कुराहरू, यो बजेटमा चित्त नबुझेका मुख्य मुख्य कुराहरू के के होला दाइ?
होइन, यो बजेट आयो, आइसकेपछि कोही बोल्न सकेन।
हजुर हजुर
जब मैले हिजो पत्रकार सम्मेलन गरेर, म त काम गरेको मान्छे हो नि त, कहाँ कहाँ डिफेक्ट छ भन्ने कुरो मैले जब यो कुरो बोलिसकेपछि अनि सबै बोल्न थाले नि, अहिले सबै बोल्न थाले नि विज्ञहरू
हजुर हजुर हजुर। तपाईँ बोलिसकेपछि अरूलाई पनि साहस आयो।
सबै बोल्न थाले नि। र मैले प्रदीप गिरीको भिडियो हेरेको थिएँ, त्यतिखेर बोलेको कि अमेरिकाको पिएचडीले यहाँ काम गर्दैन, यहाँ नेपालकै पिएचडी चाहिन्छ क्या, त्यो पनि माटोसँग हुर्केको पिएचडी चाहिन्छ, भूगोल बुझेको पिएचडी चाहिन्छ।
हजुर। भूगोल बुझेको पिएचडी चाहिन्छ।
एउटा कुरो कि चामल कहाँ पाइन्छ भन्दाखेरि बोरामा पाइन्छ भन्ने मान्छे, धान कहाँ पाइन्छ भन्दाखेरि बोरा धानै नचिन्ने, धानको चामल हो कि होइन भन्ने कुरो थाहा नपाउने मान्छे हो कि होइन?
हजुर।
बर्गर र पिज्जा भन्ने मान्छेले बजेट ल्याएको बजेट कस्तो हुन्छ अब थाहा पाउँदैछन् नेपालीले। सुकुम्बासी भूमिहीनको विषयमा केही आयो?
आज सम्माननीय प्रधानमन्त्रीले हामीले आयोग बनाउँदैछौँ, अब कति समय लाग्छ लाग्छ व्यवस्थापन हुन्छ भन्नुभएको छ।
कहिले हुन्छ? अब सकियो।
अब उहाँको भनाइअनुसार 1 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ भन्नुभएको हो।
होइन होइन, त्योभन्दा अगाडि त यो सरकारै जान्छ, यो सरकारको आयु छैन। किन आयु छैन भने नि यो सरकारले चलाउनै सक्दैन। किन म सिधै भनिदिन्छु त, यो धेरै विज्ञहरू छन्, उनीहरूले सुनुन्, उनीहरूको कानमा पुगोस्। कसैले पनि व्यापार गर्दैन। झन् आज प्रधानमन्त्रीले बोल्यो नि, यसले झन् आत्तिए मान्छे, विवाद आयो नि त।
हजुर
कुनै देशको प्रधानमन्त्री बलियो छ भने मात्रै त्यहाँ लगानी गर्छन् मान्छेले, नभए गर्दैनन्। घरको गार्जेन बलियो छ भने मात्रै मान्छेले विश्वास गर्छन्, नभए गर्दैन। डक्टर राम्रोमा छ भने मात्रै उपचार गर्न जान्छ नि, कस्तो खालको कुरा गरेको, नभए जाँदैन नि त।
हो।
अनि यस्तो ठाउँमा लगानी गरेर जोखिम मोल्छ मान्छेले। त्यसले गर्दाखेरि यो साल यिनीहरूको 21 खरबको बजेट आएको छ।
हजुर
यिनीहरूको उठ्ने पैसा भनेको चालु खर्च मात्रै तलबमा जान्छ 13 खरब, 4 खर्ब ब्याजमा जान्छ, 13 र 4ले 17 खर्ब भयो।
हजुर
यिनीहरूले ढाँटेको हो
हजुर।
है, 17 खर्ब भयो।
बाँकी लोन लिनुपर्ने अवस्था आयो,
लोन लिने, लोन पनि यिनीहरूलाई दिँदैन,
विदेशी ऋण।
त्यही त विदेशी ऋण पनि दिँदैन। त्यसले गर्दाखेरि अब म भन्दैछु त 17 खर्ब, 18 19 20 21, 4 खर्ब अझै पुग्दैन।
हजुर
यिनीहरूको जम्मा पैसा चाहिँ उठ्छ, 6 खर्ब पनि उठ्दैन, 6 खर्ब पनि उठ्दैन। अहिले जम्मै न्यु रोडका व्यापारीहरूलाई मैले बुझेको,
हजुर।
यो दसैँमा सामान नमगाउने अरे, एलसी नखोल्ने अरे,
कारण के होला दाइ? कारण चाहिँ के होला व्यापारीहरूको?
होइन नगर्ने। यस्तो टुङ्गो न बुङ्गोको सरकार छ, भोलि के हुने हो, अनि त्यहाँबाट किन गर्ने भन्छन्।
नेपालको बजेटलाई लिएर विज्ञहरू र हजुर
अब यहाँ सुन्नु न, सुनको त्यो विलासी कर 2% हटाइदियो, यता 10% बढाइदियो।
हजुर। आज
आज सुनको भाउ एकैचोटि 15,000 बढ्यो भनेपछि यता हटा यस्तो गर्ने, यताबाट छेकेर झन् 5 गुणा बढी लिने।
20,500। सामाजिक सञ्जालमा त अहिलेका माननीयहरूसँग टन्न सुन्छ, भाउ बढ्यो भनेर खुसी मनाइरहेछन् दाइ।
अनि त मलाई 100 तोला सुन हामीसँग पनि होला 2-4 किलो सुन, त्यो कुरोको सुनको कुरो भएन, हो कि होइन?
हजुर हजुर
हो कि होइन? 2-4 किलै होला, त्यो सुनको त ठुलो कुरो भएन।
हजुर।
त्यो बुहारीहरूले लगाएका होलान्, छोरीहरूलाई लगाएका होलान्, त्यो अर्कै कुरा हो। त्यो लगाएर पनि त्यो महिलाहरूलाई के भन्छ, हाम्रा महिलाहरू यहाँ सुन्नु, घरको प्रयोजनको लागि हाम्रा महिलाहरू कस्ता छन्, खाइ नखाइ गरेर सुन किनेर अनि ब्याङ्कको लकरमा लगेर खुसी भएर बस्ने जात हो नेपाली।
व्यापारी प्रयोजनको लागि होइन, घर प्रयोजनको लागि। हजुर
कुरो बुझ्यो होइन?
हजुर
खाइ नखाइ गरेर सुन किनेर ल्याउँछन्, अनि सुन लगेर कहाँ राख्छन् थाहा छ?
हजुर।
लाएर हिँड्दैनन्, ब्याङ्कको लकरमा लगेर राखेर नि खुसी हुन्छ, त्यति हो।
ब्याङ्कको लकरमा पैसा तिर्नु। हजुर। महिना महिना पैसा तिर्छ।
महिना महिना पैसा तिर्छन्। हाम्रो नेपाली जात त त्यस्तो हो नि। त्यसले गर्दाखेरि सुनको कुरा छोडिदिउँ, तर यिनीहरूको नियतको कुरा हो।
हजुर
यिनीहरूको नियत देखिगयो नि प्रधानमन्त्रीको हैसियत के रहेछ। सदन किन बोल्दैनन् भनेको त त्यस्तो रहेछ नि त। हामीसँग सोधौँ न, हामी भनेको गीतामा भन्छ नि, गीतामा के छ थाहा छ लेखेको?
हजुर।
हरेक प्रश्नको जवाब हुन्छ गीतामा। हामीलाई सोधौँ त हरेक प्रश्नको जवाब छ। नेपालीमा सोधौँ नि, इङ्ग्लिसमा चाहिँ आउँदैन, उर्दूमा आउँदैन, नेपालीमा सोधौँ त हरेक प्रश्नको जवाब छ मसँग। मेरो हातमा मुलुक थियो भने यो स्थिति आउँदैन थियो नि, यो स्थिति आउँदैन थियो। बजेट पनि आउँथ्यो, पैसा पनि उठ्थ्यो, व्यापारी पनि खुसी हुन्थे। अब हेर्दै जाउँ न, जसरी यिनीहरू हिजो आएका थिए त्यसरी जाँदैछन्। हिजो जसरी आए त्यसरी जाने हो।
जुन हुइम आयो त्यो हुममा सकिन्छन्।
अहिले हाम्रो आन्दोलनलाई उप गर्नलाई, धेरै उ गर्नलाई मलाई थुन्ने, अब भगवान्को दर्शन गर्न जान मलाई थुनिया छ यार, यिनीहरू बौलाउनु पर्छ नि। त्यसले गर्दाखेरि अब धेरै दिन छैन, धेरै दिन छैन, ढुक्क हुनुहोस्।
त्यसो भने अन्तिम प्रश्न, यो सरकारले अहिले जलस्रोतको धनी देश नेपाल, यहाँ बिजुलीमा पनि कर लाग्यो भनेर निकै विवादित भएको विषय हो दाइ। यो विषय ठ्याक्कै तपाईँ सरकारमा हुनुभयो र तपाईँलाई सोध्नु पर्यो भने तपाईँले कसरी उत्तर दिनुहुन्थ्यो?
होइन, यो त मैले के गर्थेँ भनेदेखि नि, तिमीहरू सक्दो बिजुलीवाला,
हजुर हजुर
सक्दो कन्जप्सन गर, होइन, इलेक्ट्रिसिटी चलाऊ, डिजल र पेट्रोल कम गरौँ।
हजुर,
त्यो कम भएको पैसाले बरु तिमीहरूलाई चुलो किन्नलाई सब्सटिट्युट दिन्छु, गाडी किन्नलाई सब्सटिट्युट दिन्छु, होइन?
हामी चाहिँ उत्पादन गरिदिन्छौँ, तपाईँहरू प्रयोग गर्नुहोस्।
नेपालको उत्पादन नेपालमै, नेपालको उत्पादन नेपालमै खपत गरौँ। भोलि यो नेपालमा उत्पादित भएको इलेक्ट्रिक भारतले लगेन भने के हुन्छ? अनि 50 युनिटभन्दा माथि बिजुली खपत गऱ्यो भने 13% 15% भ्याट भयो। भ्याट तिरेर कसैले गर्छ? अहिले त अब 5वटा बत्ती बाल्ने ठाउँमा एउटा बत्ती बाल्छ,
हजुर
होइन? त्यसले गर्दाखेरि जस्तो अहिले मैले महिनाको 50 लाख रुपियाँ ब्याज तिर्थेँ, अब महिनाको 50 लाखमा मेरो के थपियो भन्दाखेरि नि भ्याट भएपछि 6.5 लाख रुपियाँ थपियो कि थपिएन?
हजुर
अनि मैले अब बत्तीहरू निभाउनु पऱ्यो कि परेन? त्यो 6.5 लाख त जोगाउनु पऱ्यो नि त। अब बत्ती निभाउँछु, कम कन्ज्युममा गर्नु पऱ्यो कि परेन? भनेपछि हामी हस्पिटललाई सुविधा दिएको छ, हस्पिटल जस्तो मान्छेलाई चाहिँ के गर्नु पर्थ्यो? ल तपाईँहरूलाई यति सुविधा छ, 25% घटाइदिएँ बिजुलीको, बाल्नुहोस्, खपत गर्नुहोस्, गाडी ल्याउनुहोस्, इभी गाडी, डिजल गाडी नचढ्नुहोस् भन्नुपर्ने ठाउँमा हेर्दै जानु न, यो जलस्रोतमा लगानी भएको कसरी डुब्दो रहेछ। अब यता घर जग्गामा के लगाइदियो कारबार थाहा छ?
हजुर,
10% लगाइदिएको छ। बेलुका भन्दा चाहिँ राम्रो भने भरे राति भित्र बुझ्दै जाँदाखेरि 10% रहेछ। अब कसले घर किन्छ?